फाइनली आज मैले टिकटक हेरेर टिमुरको चट्नी बनाउँदैछु। यसलाई चाहिन्छ लसुन अनि टिमुर अनि खुर्सानी। पहिला हामीले यसलाई चाहिँ तेलमा तारेर निकाल्नेछौँ। पहिला हामीले लसुनलाई भुट्नेछौँ। यो अब लसुन यत्तिको बनाएपछि हुन्छ। अब हामी खुर्सानीलाई पनि त्यसरी नै हल्का रातो हुने गरी भुट्नेछौँ। अब यो पनि भइसक्यो। यसलाई धेरै रातो कालो गर्नु हुँदैन, हल्का रातो रातो पार्नुपर्छ। कस्तो खार पो धेरै डढेछ क्या। अब टिमुरको पालो आयो। फाइनली टिमुर पनि रोस्ट भइसक्यो। अब हामीले यिनीहरू सबैलाई चाहिँ मिक्सर जारमा राखेर अनि पिस्दैछौँ। अब हामी यसलाई मिक्सर जारमा राख्दैछौँ सबैलाई। अनि यहाँ चाहिँ फाइनली चटनी रेडी भयो हाम्रो। क्यामेरा क्वालिटी नराम्रो भएर नराम्रो भयो। ए, चटनी रेडी भयो, टेस्ट गर्नु पर्यो। कस्तो मिठो भएछ। चटनी रेडी भयो, टिमुरको अचार रेडी।